नागरिक एपमा पहिलोपल्ट लगइन हुँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो रहेको छ। सम्पूर्ण नमस्कार, मेरो नाम योगेश राजवंशी र आज चाहिँ तपाईँलाई म आफ्नो मोबाइलबाट तपाईँले नागरिक एपलाई कसरी इन्स्टल गरेर तपाईँले आफ्नो मोबाइलमा फर्स्ट टाइम लगइन गरेर चलाउने भनेर सिकाउन गइरहेको छु। र तपाईँलाई यति कुरा कन्फर्म हुनुहोला, किनभने यो भिडियो हेर्दा तपाईँलाई अरू कुनै युट्युबमा तपाईँले भिडियो हेर्नु पर्दैन र जरुरी पनि छैन, किनभने इच एन्ड एभ्री डिटेल्स मैले यही भिडियो रहेर सिकाउन गइरहेको छु। साथीहरू, यति भन्दै सबभन्दा पहिला हामीले एउटा डिटेल्समा जाऊँ। नागरिक एपमा तपाईँले लगइन गर्दा कुनै एउटा सानो रुल रहेको छ, त्यसको रुलको कुरा गरौँ भने साथीहरू, तपाईँहरूले लगइन गर्ने बेला तपाईँको जुन फोन नम्बर युज गर्नुहुन्छ लगइन गर्ने बेला, त्यो फोन नम्बर चाहिँ तपाईँले आफ्नै नागरिकताबाट निकालेको सिम हुनुपर्छ है। त्यहाँ चाहिँ तपाईँले सपोज एनसेलको नम्बर छ भने *903# क्लिक गरेर तपाईँहरूले त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ कि तपाईँको सिम कसको नाममा छ। र तपाईँहरूले सपोज सिम निकाल्नु भएको छ आफ्नै नाममा, तर त्यहाँ तपाईँको स्पेलिङ मिस्टेक छ, जस्तो कि तपाईँको नागरिकतामा रहेको जुन इङ्ग्लिसमा नाम लेखेको हुन्छ, तपाईँको नागरिकतामा रहेको नाम र तपाईँले सिम निकाल्नु भएको नाम फरक छ भने तपाईँको सच्याउनु होला तपाईँहरूले त्यस्तो कन्डिसनमा, अनि मात्रै तपाईँको नागरिक एपमा लगइन हुन्छ। सम्पूर्ण स्पेलिङदेखि लिएर तपाईँको सम्पूर्ण कुराहरू सेम हुनुपर्ने हुन्छ। र पहिलो कुरा त भइहाल्यो आफ्नो नागरिकताबाट निकालेको सिम हुनुपर्छ, र दोस्रो कुरा स्पेलिङहरू करेक्ट हुनुपर्छ। करेक्ट छैन भने तपाईँले एनसेल एपमा गएर तपाईँले, सरी एनसेल एप होइन, एनसेल सेन्टरमा गएर तपाईँले सच्याउन सक्नुहुन्छ अथवा तपाईँले नयाँ सिम निकाल्न सक्नुहुनेछ फेरि तपाईँले। र यति भन्दै म चाहिँ भिडियोलाई सुरु गर्न चाहन्छु। र अर्को एउटा कुरा भने, यदि तपाईँहरूको त्यो लगइन प्रब्लम देखाएको छ सिटिजनसिप यानि कि नागरिकताबाट लगइन गर्दा तपाईँको डिटेल्स देखिएन भने त्यस्तो कन्डिसनमा तपाईँले भोटर आइडी कार्डबाट ट्राई गर्न सक्नुहुनेछ। यदि भोटर आइडी कार्डबाट पनि देखाएन भने तपाईँले त्यहाँ चाहिँ पासपोर्टबाट ट्राई गर्न सक्नुहुनेछ। यतिकै चारवटा डिटेल्सबाट तपाईँले चारवटा डकुमेन्ट्सहरूबाट लगइन गर्न सक्नुहुनेछ। साथीहरू, यति भन्दै भिडियोलाई म यहीँबाट सुरु गर्न चाहन्छु। ओके साथीहरू, सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा ओपन गरिसकेपछि तपाईँले सर्चको आइकन हेर्न सक्नुहुनेछ यहाँ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले सबभन्दा माथि हेर्न सक्नुहुन्छ यहाँ इन्टरफेस रहेको छ। जस्ट तपाईँले यहाँ चाहिँ नागरिक एप लेखेर सर्च गर्नुपर्ने हुन्छ। तपाईँले जस्ट नागरिक एप लेख्नुहोला र सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ अप्सन हेर्न सक्नुहुन्छ इन्स्टल भन्ने, यसलाई इन्स्टल गर्नुहोला। र यसलाई इन्स्टल गर्ने केही टाइम लाग्छ, त्यति टाइमसम्म तपाईँले भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला है। ओके, फाइनली हाम्रो नागरिक एप चाहिँ इन्स्टल भइसकेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई ओपन गरेर तपाईँलाई देखाउँछौँ। यहाँ चाहिँ ओपनको आइकनमा क्लिक गर्नुहोला तपाईँहरूले। ओपनमा जस्ट मैले एकचोटि क्लिक गरेँ। जस्ट अब चाहिँ तपाईँहरूले यो नागरिक एपको चाहिँ सेलेक्ट ल्याङ्ग्वेज भन्ने अप्सन आउँछ। हामीले चाहिँ इङ्ग्लिस नेपाली तपाईँलाई कुन सजिलो लाग्छ त्यो क्लिक गर्नुहोला। जस्तै कि म इङ्ग्लिस क्लिक गरेँ, त्यसपछि यहाँ प्रोसिडमा क्लिक गरेँ र त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मैले सुरुमै भनिसकेँ, तपाईँले आफ्नो नाममा दर्ता भएको आफ्नो नागरिकताबाट निकालेको मोबाइल नम्बर दिनुहोला। यहाँ चाहिँ म मोबाइल नम्बर दिएर प्रोसिडमा क्लिक गर्छु है। ओके, मोबाइल नम्बर दिइसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी आउँछ। तपाईँले ओटिपी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जस्ट वेट गर्नुहोस्। हेर्नुहोस् यहाँ माथि ओटिपी आइसकेको छ। ओटिपीलाई तपाईँले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। म चाहिँ ओटिपी हालेर तपाईँलाई देखाउँदैछु है। र यहाँ चाहिँ ओटिपी हालिसकेपछि जस्ट प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँको के लेखेको आएको छ भनेर यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तल देखिएको नाम तपाईँको हो होइन भने कृपया नजिकै एनसेल केन्द्रमा गई नाम परिवर्तन गर्नुहोस्। अब चाहिँ यहाँ तपाईँले के बुझ्नुपर्ने कुरा भनेको छ, मैले सुरुमै भनिसकेँ, आफ्नो नामको सिम छ भने यस गर्नुहोला, छैन भने तपाईँले आफ्नो नामको सिममा जुन नाम देखाएको छ त्यो मिस्टेक छ भने तपाईँले त्यसलाई सच्याउनु होला एनसेल सेन्टरमा गएर। मेरो चाहिँ सही छ, त्यही भएर यसमा क्लिक गरेँ मैले। यति गरिसकेपछि हामीले चाहिँ यहाँ डकुमेन्ट टाइप लेखेको छ। अब डकुमेन्ट टाइपमा तपाईँले चाहिँ यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र राख्ने कि पासपोर्ट राख्ने कि भोटर आइडी कार्ड राख्ने कि सिटिजनसिप यानि कि नागरिकता राख्ने। सो तपाईँले आफ्नो अगाडि नागरिकता अथवा ड्राइभिङ लाइसेन्स जे जति छ सम्पूर्ण कुरा तपाईँले यहाँ यसरी राखेर तपाईँले कुराहरू भर्नु होला। तर यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स अहिले चाहिँ तपाईँले हाल्नुपर्ने भनेको यहाँ चाहिँ भोटर आइडी कार्डबाट लगइन गर्न सक्नुहुन्छ। म चाहिँ नागरिकता यानि कि सिटिजनसिपबाट गर्छु। अब नागरिकताबाट गरिसकेपछि तपाईँको नागरिकताको नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको नागरिकताको नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ नागरिकताको जारी जिल्ला, तपाईँको कुन जिल्लामा नागरिकता जारी गरिएको छ यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। यसै गरी तपाईँको जन्ममिति यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँको जन्ममिति विक्रम सम्वतमा के छ त्यो हाल्नु होला यहाँ। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नागरिकताको जारी मिति तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। नागरिकताको जारी मिति हालिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ तल प्रोसिडको अप्सन दियो, सम्पूर्ण कुरा भरेर चाहिँ तपाईँले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यो प्रोसिडमा म सम्पूर्ण कुरा हालेर तपाईँले देखाउँछु है। ओके, फाइनली केही यस्तो तरिकाले तपाईँले लगइन चाहिँ हुन सक्नुहुनेछ र लगइन भइसकेपछि तपाईँले सम्पूर्ण डकुमेन्ट्स यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो यहाँ पान नम्बर हाल्न सक्नुहुनेछ, भोटर आइडी नम्बर हाल्न सक्नुहुन्छ, पासपोर्ट यदि तपाईँसँग छ भने पासपोर्टको डिटेल हाल्न सक्नुहुन्छ, नागरिकता त देखाइ नै हाल्छ। तपाईँको राष्ट्रिय परिचय पत्र यहाँ क्लिक गर्दा तपाईँको राष्ट्रिय परिचय पत्र देखाउँछ। म सम्पूर्ण कुराहरू हालिसकेको छु। म तपाईँलाई मेरो पान नम्बर देखाउन गइरहेको छु है। यहाँ हेर्न सक्नुहुन्छ मेरो पान नम्बर देखाइरहेको छ। तपाईँलाई म ब्लर गरिदिन्छु अहिले यो यसकोहरू। अब ड्राइभिङ लाइसेन्समा क्लिक गर्दा मेरो ड्राइभिङ लाइसेन्स देखाउँछ।
सो यहाँ चाहिँ मेरो ड्राइभिङ लाइसेन्स देखायो। अब त्यसपछि यहाँ तपाईँले नेसनल आइडी कार्डमा क्लिक गर्दा तपाईँको राष्ट्रिय परिचय पत्र देखाउँछ। यहाँ सम्पूर्ण कुराहरू देखाउँछ है साथीहरू। तपाईँले यसरी चाहिँ हाल्न सक्नुहुन्छ। जस्तो तपाईँले कसरी हाल्ने यस्तो कुराहरू भन्नाले तपाईँले ड्राइभिङ लाइसेन्समा क्लिक गर्दा तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर यहाँ तपाईँले हाल्न सक्नुहुन्छ भने पासपोर्टमा क्लिक गरेर यसरी तपाईँले आफ्नो पासपोर्ट नम्बर यहाँ हाल्नुहोला र त्यसपछि डेट अफ बर्थ तपाईँको जन्ममिति विक्रम सम्वतमा होइन, तपाईँले आफ्नो जन्ममिति अङ्ग्रेजी डेटमा एडीमा हाल्नुपर्ने हुन्छ र प्रोसिडमा क्लिक गर्दा तपाईँको पासपोर्ट यदि छ भने पासपोर्टको डिटेल म्याच छ भने तपाईँको पासपोर्टको यहाँ चाहिँ फोटो आउँछ है साथीहरू। सो यस्तो तरिकाले तपाईँले नागरिक एपमा लगइन गर्न सक्नुहुनेछ र केही समस्या आए मलाई कमेन्ट गर्नुहोला, म तपाईँको समस्याको हल दिनेछु र भिडियो मन परे लाइक गर्नुहोला है साथीहरू।